सम्बन्धी व्यवस्था रहेको छ। र यसले चाहिँ उपभोक्ताको हक हित संरक्षणको लागि वस्तु वा सेवाको आपूर्ति व्यवस्था, मूल्य, गुणस्तर, शुद्धताको अनुगमन वा सुपरिवेक्षणमा संलग्न निकायहरूबीच समन्वय गर्ने काम चाहिँ यो केन्द्रीय बजार अनुगमन समितिले गर्दछ। यसमा चाहिँ विभिन्न सरकारवाला मन्त्रालयका सचिवज्यूहरू, महानिर्देशक रहने व्यवस्था छ सरकारवाला निकायहरूको बिच। अर्को प्रदेश बजार अनुगमन समिति, अहिले मैले अघि नै भनिसकेँ तीन तहको सरकार भएको हुनाले यसमा चाहिँ अब प्रदेशकोमा के कस्तो व्यवस्था छ भन्ने विषयमा चाहिँ उपभोक्ताको हक हित संरक्षणको लागि वस्तु वा सेवाको आपूर्ति व्यवस्था, मूल्य, गुणस्तर, शुद्धताको अनुगमन वा सुपरिवेक्षण गर्न प्रदेश सरकारले राजपत्रमा सूचना प्रकाशन गरी प्रदेश बजार अनुगमन समिति गठन गर्न सक्ने भन्ने छ। र यो राजपत्र अहिलेसम्म निकालेको छैन र प्रदेशले अहिले यो सम्बन्धी कानुनहरू बनाएको छैन। र यस्तै अब स्थानीय बजार अनुगमन समिति, उपभोक्ताको अधिकार संरक्षणको लागि वस्तु वा सेवाको आपूर्ति व्यवस्था, मूल्य, गुणस्तर, शुद्धता सम्बन्धी विषयमा बजारको स्थलगत सुपरिवेक्षण तथा अनुगमनको लागि सम्बन्धित गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाले स्थानीय बजार अनुगमन समिति गठन गर्न सक्ने भनेर स्थानीय सरकारलाई नै सम्पूर्ण जिम्मेवारी दिएको पाइन्छ। र अब यो समस्याहरू के छन् त भनेर मैले सरसर्ती यसो विचार गरेर यो समस्याहरू लिएर जो समस्या यहाँ उल्लेख गरेको छु। र समस्याहरू धेरै समस्याहरू छन्, जुन समस्याहरूसँग यहाँहरू सबैजना दैनिक फेस गरिरहनु भएको छ समस्याहरूसँग। र मैले चाहिँ सरसर्ती थोरै समस्याहरू यहाँ राखेको छु। र बजारमा बेला बखत आपूर्तिमा देखिने समस्या होइन, यहाँ अब पर्याप्त मात्रामा आपूर्ति छैन। यो हिमाली जिल्ला पनि भएको, यहाँ हामीले चाहिएका वस्तुहरू हामीले समयमा प्राप्त गर्न सकेका छैनौँ। र अस्ति अब पहिरो आउँदाखेरि हामीले पेट्रोल नपाएर समयमा काम गर्न नसकेको अवस्था पनि थियो। र खाद्य पदार्थहरूको गुणस्तरमा भेटिने समस्या, यो त कैयौँ समस्याहरू छन् खाद्य पदार्थमा। हामीले चाहिँ अब हामी केमिकल खान बाध्य छौँ। र धारा, पानी, बत्ती, शिक्षा, स्वास्थ्य, यातायात, सडक जस्ता अत्यावश्यक सेवाहरूमा भएको अस्तव्यस्त स्वरूप, कुनै पनि चित्त बुझ्दो तरिकाको यो आधारभूत आवश्यकताका वस्तुहरूमा हामी चित्त बुझाउन सकेका छैनौँ। कुनै पनि वस्तुहरू चित्त बुझ्दो खालको छैन। समग्र बजार औद्योगिक तथा व्यापारिक नियन्त्रणबाट बाहिर आउन सकेकै छैन। हामीले चाहिँ यसमा सकेको भन्नै सक्ने अवस्थै छैन। बजारको माग अनुसार मूल्य निर्धारण हुनुपर्नेमा व्यवसायको आलो पालो प्रथा र मनोमानीका भरमा मूल्य र गुणस्तर निर्धारण हुने गरेको छ। यो अब हामीले स्वीकारेको विषय हो। र भन्सारमा हुने न्यून बिजकीकरण, त्यसले पनि उपभोक्ताहरू धेरै मारमा छन्। भन्सारमा न्यून बिजकीकरण गर्ने, राजस्व कम तिर्ने, त्यसपछि अब व्यापारीले मनोमानी ढङ्गले मूल्य निर्धारण गर्ने विभिन्न तहहरूमा। उपभोक्ताका माग अनुसारको बजार अनुगमन हुन नसकेको, समय सापेक्ष ऐन कानुन, जनशक्ति र स्रोत साधनको अभावमा बजार अनुगमन प्रभावकारी एवं नियमित हुन सकेकै छैन। हामीले वर्षमा एक दुईचोटि दसैँको बेला अनुगमन गर्छौँ र हामीले त्यसलाई अरू अरू समयमा अनुगमन गर्न सकेको पाइँदैन। उपभोक्ता शिक्षा एवं सचेतनाका कार्यहरू प्रभावकारी हुन नसकेको। अब हामीले प्राथमिक तहदेखि उच्च माध्यमिक विश्वविद्यालय तहसम्म उपभोक्ता शिक्षाको बारेमा पाठ्यक्रमहरूमा राख्ने भनेर पहिल्यैदेखि भनेको पाइन्छ, तर अहिलेसम्म त्यसरी राखेको पाइँदैन। र राज्यका नियमनकारी निकायहरू चुस्त एवं सशक्त हुन नसकेको, जसले गर्दाखेरि हाम्रो अनुगमन, बजार अनुगमनका कार्यहरू लगायत हाम्रो अन्य व्यवस्थाहरू प्रभावकारी हुन सकेको छैन। र अन्य धेरै समस्याहरू छन्, थप समस्याहरू छन्। अहिले पछि फ्लोर ओपन हुँदाखेरि यहाँहरू सबैबाट ती समस्याहरू आउँछन् नै भन्ने मैले अपेक्षा राखेको छु। अब के गर्ने त? अब यो अहिले स्थानीय सरकार, अब यहाँ स्थानीय सरकार गाउँपालिका विभिन्न यहाँ पाँचवटा गाउँपालिकाहरू छन्। स्थानीय सरकार जनताको घर दैलोमा स्थानीय सरकार छ। र अब यसको समाधानको उपायहरू स्थानीय तहमा बजार अनुगमनको विषयहरू पनि आयो, नीति निर्माणहरू गर्नेदेखि लिएर आफ्नो एरियाभित्र कसरी यसलाई व्यवस्थित तरिकाले अगाडि लैजाने भन्ने विषयहरू अब यहाँहरू सबै उपभोक्ता भएको हुनाले सोलुसनका विभिन्न सोलुसनहरू, सुझावहरू यहाँहरूबाट आउँछ नै भन्ने हिसाबले अब मैले छलफल गरौँ भन्ने विषयलाई यहाँ राखेको छु। हस्, धन्यवाद।